के हुन्छ के?
हँ? ल।
यसले के हुन्छ?
ओहो, एलीको गाडीमा जाने कि मेरो गाडीमा जाने आमा? हँ? नबोल्नेलाई। बिचमा बसे बेल लगाइदिए बज्यैलाई। ल, त्यति छ त म बेल लगाइदिन्छु। खाइसक्यो हामीले त। गर्मी भयो आमा? पेटी यहाँ छ त, बेल लगाइदिनु पर्यो। बेल लगाउनु। अलिक उता जानु। भयो भयो भयो, आमाको मात्रै खिचेर टमटमले देखाएन त। यहाँ पनि देखाएको छ टमटम। राइट पो भनेछ त। भयो भयो। ओ आमा, ऊ दाहिनेतिर हेर्नु त, ऊ सबै फार्म सबै स्ट्रबेरी फलेको। अब त्यसमा घुम्ने है। सबै यो भाँडामा टिप्ने हो सबैले। अहिले त नेपालबाट फार्ममा एग्रिकल्चर भिसामा पनि नेपालीहरू कतिजना आउनुभएको छ अरे। उनीहरूलाई के गर्नु अरे भने 6-7 लाखमा ल्याउने रे, अनि त्यसपछि यहाँ काम गर्न लगाउने रे। 6 महिना भिसामा चाहिँ आउने, पुरै उस गर्ने, यहाँ सबै फलफुल टिप्ने, अनि त्यहाँबाट कम्पनी कम्पनी पठाउने, यस्तो गर्ने भिसामा नेपालीहरू पनि धेरैजना आउनुभएको छ अरे भन्नु सुनेको छु। जस मैले त देखेको छैन, एउटा बहिनीले भन्नुभएको थियो, देखेको छु यहाँ आइराखेको। यता यता जतासुकै रहेछ। आमालाई हेर्नु, आमाले के गर्दैछ? आमा के गर्दै हो? ओ फार्ममा ए यो पार्क त पहिल्यै घुमिसकेको म। अब कार पार्क कता राख्ने होला? यतै राख्नु पर्ला। तर महँगो छ नि अरूभन्दा, अरू पार्कभन्दा यो फार्मभन्दा।
के हो र त्यो भित्र?
पानी ल समाउनु।
ल बच्चे खानु।
ल खानु त अलिकति। झोला समाउने।
बचेको फङ्की फङ्की हाम्रो पङ्क्स बज्यो नि।
झोला ल्याउनु नि।
झोला त किन ल्याउने र बच्चे? ए के अरे फुपू,
यी दबाईहरू छ नि।
त्यो पम्प मात्र समातिदिनु के, अरू त चाहिँदैन नि त अहिले।
कहाँ छोड्छ र अहिले फेरि उहाँ गएर झोला खोज्ने फेरि आउला आमाले। अहिले झोला खोज्ने नै बर्बाद।
अहिले मकै बोक्ने कि झोला बोक्ने, बज्यैलाई झ्याउ हुन्छ झन्। बरु एउटा मकैको सानो बोकाइदिने हो, त्यो त नै ओभर हुन्छ।
आमाले ल्याउ त आमा झोला, ल्याउ झोला। त्यो समाउनु अल्छी लाग्यो, ल्याउनु अल्छी लाग्यो, म समाइदिन्छु। महारानी त समात्नु नमान्ने भाइ।
बोतलमा हालिदिनु पर्थ्यो है। ओके हुन्छ। 70 रुपियाँ नआउने भनेको त नमान्ने। 70 रहेछ। आज छैन कि क्या फार्म?
छ छ।
एकपल्ट गाडी तानेर आउँछु है।
खोजेको हजुर। यहीँ हो बच्चे। बच्चे, कति धेरै मकै भाँच्ने आज? कति धेरै भाँच्ने मकै?
कति खान्छ?
ऊ त्यहाँ हिँड्नु त आमा, ऊ त्यो भित्र तरकारीहरू छ, आऊ आउनु। ऊ प्याज फार्ममा 1 पाउन्ड 20, ए 1 किलोको 1 पाउन्ड 20 पी रे, अनि 5 किलोभन्दा लग्यो भने 1 पाउन्ड 10 पी रे। यो आलु हो। ऊ आमा कति रहेछ? 1 120 रहेछ। ऊ हेर्नु त, ऊ आमा हेर्नु त, ऊ हेर्नु त, के के लाने के के लाने हेर्नु त।
मलाई के थाहा?
मलाई के थाहा। हाम्रो आमाले कहिले जिन्दगीमा पकाउने भए पो थाहा हुने है। आमा ऊ त्यो के हो? मकै कति हो? अलिक पर जाऊ। 75 पी। अब हामीले यो ल्याउने क्या आमा, अनि एउटा ल्यायो भने 75, एउटा ल्यायो भने 75 पैसा,
ए कता कता
नेपाली 80 रुपियाँ। नेपाली 80 रुपियाँको एउटा घोगा। यो के हो आमा हेर त, यो हेर त,
के होला?
बन्दा जस्तो छ, सानो गोराहरूले खान्छ कि बेसरी।
यसरी चिलाएर खाने?
मकै ल्याउनु
मकै ल्याउनु भएको? ए कसरी रहेछ?
बजे।
कसरी? हामी चाहिँ फार्म आज फेरि के फार्म रे? गिरिस फार्ममा आएको फेरि। पोहोर पनि आएको हामी,
कोपासमा गएको।
पोहोर कोपासमा गएको। अँ यहाँ अर्को फार्म हो आमा। झोला बोकिदिउँ आमा? झोला बोकिदिउँ? आमा आफै झोला बोक्ने। मकै खेती खोजेको। मिठो छ आमा? खै के खाएको? खाऊ खाऊ, मिठो छ। मकै खेती खोज्दै हिँडेको, मकै खेती भेटाइएन। त्यताबाट बाटो छ कि छैन होला बेबी? छ होला। हाम्रो आमालाई फार्म घुमाउन ल्याएको।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमी। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
बजे मकै बारीमा लैजानु है।
खल्तीमा हात नहाल्ने आमा, लड्यो भने फेरि पुङलुङ हुन्छ। बोलाइन आमा, कहाँ हिँडेको?
ओ मकै बारी बचे जानु।
ल मकैबारी हिँड्नु।
यहाँ बिचरा त नजाने रहेछ, उताबाट रहेछ, तर ठिकै छ यहाँ।
यता बाटो छ कि छैन ल बेबी, म हेर्छु त। बाटो छ कि छैन।
बिस्तारै नागेर जानु।
मकैबारी औँसलो, रातो औँसलो खाइयो। गाउँ गाउँमा हामी गाउँ हाम्रो आमाको माइत आएको, भराम्दी आएको है। ल मकै
ए do not pick भनेछ त यो त।
दुन रे।
ऊ त्यहाँ त्यो यताको चाहिँ मिल्छ होला।
होइन, यता उता भित्र जाने आमा।
एकछिन है। ए उताको हरियो चाहिँ नपिक नगर भनेको, यताको चाहिँ हुन्छ, यताको चाहिँ हुन्छ अरे।
एउटा तलको चाहिँ होइन, यो
ऊ बच्चे मकै भाँच्नु हो। ए यहाँ
यो आमा मकै भान्नु त।
ए
ऊ त्यो जानु न।
पहिला त्यो चोरेर हो नि कसले
होइन नि, किनेर लाने हो नि त आमा, हामीले उहाँ पैसा तिरेर बसेछौँ नि त।
किनेर लाने हो। ए बच्चे ऊ त्यो सानो रहेछ।
सानो रहेछ यता छ, यो साइडमा छ कि मकै त यो साइडमा बेबी।
ऊ बच्चे यहाँ
ऊ त्यो फटाक भान्नु त आमा, जानु।
ऊ त्यो भाँच्नु आउनु।
एलीलाई भाँदिनु, एलीलाई खानु।
उता पछाडि छ त,
छैन यता।
यहाँ छैन। यहाँ
ऊ त्यो भाँच्नु त।
आफू जत्रै।
होइन छैन, हाम्रो आमा ऊ उहाँ बिचमा हिँड्नु त आमा, पस्नु त भित्र।
ऊ त्यहाँ बिचमा रहेछ, ऊ त्यहाँ बिचमा जानुपर्छ।
पहिला भाषा चोर्ने यो
यता यता
चोर्ने भन्छ भाइ बज्यैले, त्यसै किनेर लैजाने हो के बज्यै?
ल।
अँ हामीले आफैले टिप्ने अनि अगाडि पैसा तिरेर लैजाने हो। उता लन्डन नि लैजाने मम ड्याडीलाई नै। ल बज्यै टिप्नु ल।
ऊ त्यो भाँच्नु त, भाँच्नु न, घर लाने, ऊ भाउजूलाई लैदिने।
भाषण त चोर्ने
होइन, पैसा तिर्ने पनि के को चोर हुन्छ र?
चोर्ने भनेर नटिपेको रहेछ बज्यैले त।
आमा नि उहाँ पत्ता लाउँछ जस्तो। आज गेडा पसेको कि पसेको होइन कि?
छाम्ने क्या चाहिँ हामी त त्यसै भाँच्छ नि।
त्योभन्दा पल्लोमा पनि छ।
फेरि कस्तो मजाले छोलाएको बज्यै, अर्कोले खाएको फेरि।
आज सबै
मिठो छ।
थुप्रै भाँच्ने आमा, आमाले भाँचेको लाने आज त।
यो झोलामा हाल्ने हुन्छ। अनि त्योमा अहिले उता तिर्ने। दुईजनाले हेर्नुहोस्। खै बज्यै देखाउनु। ओहो
थुप्रो भाँच्ने आमा, थुप्रो।
उता लन्डन नै लाने हो कि थुप्रै भाँच्नु है।
एउटालाई ल कमाइ।
बाख्रामा त कति फेरि चोर्ने चोरियो, कति
होइन, चोरेको होइन कि,
अहिले पैसा तिर्ने हो कि बज्यै?
कति फेरि तिर्नुपर्छ।
एउटालाई 70 पिरे।
ऊ त्यहाँ लेखेछ त।
यहाँबाट त चोरियो कुरो त
चोरेको होइन कि आमा, पैसा तिर्ने हो। ऊ आमा, ऊ त्यो लडेछ, ऊ त्यो लडेछ ऊ त्यहाँ।
यो झोलामा लाने अनि पैसा तिर्ने हो कि बज्यै?
जान्छ कि लोरेसको उपर
मकै पनि उफ्रिन्छ र बज्यै।
तर यो बासी भइसकेछ।
छ भने त टिप्नु न।
भो बासी।
भित्र पनि थुप्रै रहेछ, भित्रभित्र रहेछ बरु। अझै अझै टिप्न त मन लाग्छ कि अझै छाम्दैछ बज्यै।
एक ठाउँमा बसौँ त।
टिप्ने हो कि बज्यै? जति धेरै टिप्ने त्यति धेरै टिपेर लैजाने हो, पैसा तिर्ने अनि
अब भाउजूलाई लैदिनु पर्यो, दुराको आमालाई लैदिनु पर्यो,
सबैलाई लैदिने हो कि?
सबैलाई बाँड्नु पर्यो नि।
चोरी चोरीले त नलैदिनु।
होइन, पैसा तिर्ने के, टिकट बाँकी तर पैसा तिरेर आएको छौँ।
अहिले पैसा तिर्ने त नि बज्यै।
बस आमा,
अहिले टिकट किनेकोमा पैसा तिर्न जाने हो एकछिनमा।
कस्तो मिठो त।
भित्रभित्र रहेछ फुपू, ठुलो ठुलो त है। अँ ऊ जानु न त बजै, टिपेर टिप्नु त। चोर्ने होइन के बजै, चोरेको होइन के, टिप्ने हो, आफूले पैसा तिरेर जाने हो के।
उता भाँच्नु दुईटा तिनवटा एउटै ठाउँमा, तिनवटा उता तिनवटा। हाम्रो आमा त काम गर्दिन्न भाइ।
हुन्छ र यो बच्चा जस्तो छ त। बज्यैले मजाले भात थियो पऱ्यो।
हाम्रो आमाले चिन्ने भएर क्या। सानो भयो बेबी, यो पोल्न साह्रै सानो सानो छ हौ।
भित्रभित्र ठुलो छ के।
ल यहीँ बसौँ, यहीँ बसौँ, ल यहीँ बसौँ, तपाईँ
खै बज्यै तपाईँ बस्नु, हामी भाँच्छु त्यसो भए।
यहीँ बस्नु। ल भाँच्नु त, भाँच्नु त, भाँच्नु न तपाईँ।
अहिले पैसा तिर्ने हो नि त।
त्यहाँ यहाँ
बजैले देखाएको देखाएको रहेछ।
यहाँ यहाँ
यो पनि राख्नु।
यहाँ बस। ल अब हामी मकै भाँच्छौँ।
ल
को कोलाई मकै खानु मन लाग्छ भन्नु होला। ओहो अब मकै बारीमा बसेँ हाम्रो आमा।
ल हामी भाँच्छौँ न त एकैछिन।
भाँच्छौँ बेबी।
मार्नु न।
अब एउटाको 70 रुपियाँ हो। अब मकैबारी पस्ने अनि 70 रुपियाँमा, ए 70 रुपियाँमा हाम्रो आमाले जान्ने भएर भाँचिदिनु भनेको भाँच्नुहुन्न। सानो सानो नभाँचे बेबी, ठुलो लग्यो नि 75 रुपियाँ हो, सानो लग्यो पनि 75 रुपियाँ हो। छाटेर भाँच्ने हो। यो त सानो सानो छ। सबै पसिसकेर हामी चाहिँ लास्ट लास्टमा आइएछ। यो चाहिँ भाँच्नु न मेरो आमै, भाँच्ने हो नि त आफू त। बेबी तलतिर कत्रो ठुल्ठुलो छ भाइ, तर कलिलो छ तल्लोमा। एउटाले दुई तिनवटा लगाउँदो रहेछ हौ, मा बोट चाहिँ यति सानो। अँ एउटामा दुई तिनवटा, तर सानो सानो छ बेबी। हामी चाहिँ मकै भाँच्न आएको। मकै भाँच्न के हुन्छ कि के भयो टिप्नु। अब यो हामी फार्म घुम्न आया, फार्ममा आएको। हामीले चाहिँ यस्तो गेटमा पैसा तिर्ने, अनि हामीले चाहिँ मकै सिमी आफै टिप्ने हो। आफै टिपेर लगेर एउटाको 70 रुपियाँको दरले तिरेर गेटमा तिरेर जाने हो। आट्या कोतारामा ए हाम्रो आमा मकै बारीमा बसेको। ए मकै खोइलाउनु आमा, ल खोइलाउनु। अँ कहाँ पैसा तिरेकोलाई पनि उहाँ चोरेको भन्ने हामीलाई। अँ पैसा चोरेको रे नखाने रे। पुरै नखोइलाउने आमा, अलिअलि अलिअलि ऊ राख्नु है। हो त्यसरी, त्यसो गर्दै यो झोलामा राख्दै गर्नु, यो झोलामा राख्दै गर्नु।
ट्राउजर लगाएर आउनुपर्छ फुपू।
अँ
जामा लगाएर आएर।
ए यो झोलामा हाल्नु है आमा। ल यो झोलाभित्र हाल्नु। ल
राम्रै हो फुपू यो।
अँ
है।
आमाले छाँट्छ, आमालाई थाहा हुन्छ।
त्यही हो बजै।
ठुल्ठुलो मात्रै हाल्ने आमा,
चोरेको।
चोरेको होइन क्या।
कस्तो चोरेको हुनुहुन्छ, हामीले आफैले टिपेर क्या।
गेटमा गएर पैसा तिर्ने हो क्या आमा।
यता आफैले टिपेर उता पैसा तिरेर लैजाने हो क्या बजै, अहिले टिकट किनेकोमा। कस्तो छोडेको हुनु। ल खानु बजै, खानु त, खानु, खान मिल्छ यहाँ त, जति खाए नि हुन्छ। अघि त्यो बजेहरू, के अरे बजे रे, त्यो मान्छेहरू नि बसेर खाइरहेको थियो त।
उयो नेपालीहरूले मकै खाएर उहाँ काउन्टरमा गएको, मुखैभरि मकै लगाएको।
अन्त है नभनेको कि तपाईँले, कस्तो मलाई भन्न मन थियो, फेरि तपाईँ बोलिरहेको थियो, त्यो तपाईँले भन्छ होला भनेको त। मकैको त्यो कपाल के यसरी झुन्डेर धारी जस्तो भयो। त्यो अर्को ठुलो झोला नि भराउने है बजै।
कति खान्छ र?
त्यत्रो परिवारलाई बाँड्नु परेन।
4-5वटा घर लैजाने हो नि त, 4-5वटा घरमा। बजैलाई चाहिँ त्यसरी खुइलाउन चाहिँ ल्याउनु पर्दो रहेछ, मजा आउँदो रहेछ।
हात पटेको पटेको होला है आमा।
म त भात
अलिक ठुलो ठुलो ल्यायो बेबी। एउटा झोला भरि अर्को झोला भर्ने। माला दाइलाई लैदिनु पऱ्यो, सानो दाइलाई लैदिनु पऱ्यो, दिदीलाई लैदिनु पऱ्यो।
चोरेको
पैसा तिरेर कहाँ चोरेर हुन्थ्यो र नि मेरो आमै। शर्मा शर्मा भाइ, हामी युकेमा हो भाइ, नेपालमा होइन, हामी युकेमा फार्म घुम्न आएको। पोहोर पनि ल्याएको हो आमालाई घुमाउनु। अनि पोहोर घुमाएको चाहिँ युट्युबमा छ, हाम्रो आमा पुटुङ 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 हिँडेको। आजको पनि हामी युट्युबमा राख्छौँ, हेर्नु होला। हाम्रो आमालाई वर्षै पछि नेपालको सम्झना, नेपाल जान त्यस्तै भयो। अब के बल्लाएर बाँचेको। तर आमालाई नेपालको झल्को मेटाउनलाई हामीले फार्म घुमाउन ल्याउँछौँ के वर्ष पछि, वर्षमा एकपटक। ए गोराहरूले राम्रो राम्रो मकै फलाउँछ है भाइ बहिनी, राम्रो राम्रो मकै फलाउने। एउटालाई चाहिँ 75 पैसा हो, 75 पी। हामीले चाहिँ यहाँ भाँच्ने, अब कतिवटा भाँच्ने अनि बनाउने, अनि त्यसै अगाडि गएर गोटा हिसाब गरेर पैसा तिर्ने, तिरेर लैजाने। पस्ने बेलामा पनि पैसा तिरेर पस्ने हो, एकजनाको 4 पाउन्ड तिरेर पस्ने हो। बेबी कति धेरै ल्याइस् कि क्या? ओ यसले त एक अँगाला ल्यायो आमा। के को नखान्तिर नेपालमा त गन्द्राङ। नेपालमा शान्त भाइ के अरे भने हामी चाहिँ ए
नेपाल कहिले आउनुहुने?
हामी चाहिँ कोरोनाले अस्ति नै अप्रिलमा जाने भनेको सपिङ गरेर बसेको, कोरोनाले गर्दा अड्कियो। अहिले नेपाल गएर के गर्नु? त्यहाँ राख्नु आमा, म भाँच्छु हेर्नु। यो सकेको जति भाँच्नु त आमा।
खानु।
ए मैले त मकै खाने।
त्यो पेरी पेरी ल्याएको छ नि होइन, त्यो पेरी पेरी मसला त्यही खाऊँ न, कस्तो राम्रो रहेछ है।
अँ ल्याएको छु। ल आमा यो खानु, खानुपर्छ, खानु पर्ला। लु लु।
के भनेको रे, के छ अरे? ए, पोलेर खान मन लाग्यो।
अब घर गएर उसिनेर खाने, साह्रै कलिलो रहेछ। यति यति भएपछि हाम्रो आमाको काम पुग्यो।
खुट्टा हेर्नु त, खुट्टाबाट सक्यो।
कताबाट हजुर होला नि, नेपाली बोल्नु।
ए।
युकेमा हजुर।
युकेमा।
फार्म घुम्न आएको। वर्षमा एकपटक हाम्रो आमालाई नेपालको सम्झना फार्म हाउस घुमाउँछौँ, गोराको फार्म। के गरेको आमा? हो, नगर्नु नि।
ए।
ल बस्नु।
सबै कतिवटा छ?
बाई बाई। कति हो? एक झोलै भएछ नि यो झोला। ए, मैले खाएको कस्तो मिठो छ, गुलियो छ क्या।
खाएको के?
गुलियो छ। ल है त, अब फेरि एकछिनपछि सिमी टिप्छौँ। ल bye bye, take care all.